नमस्ते सबैजनालाई, भिडियोमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी कुरा गर्नेछौँ भर्खरै हिजो खुलेको सशस्त्र प्रहरी जवानको भ्याकेन्सी, कतिवटा भ्याकेन्सी खुला छ, कुन कुनको भ्याकेन्सी खुला छ, यो सबै कुरा यो भिडियोमा गर्नेछौँ। कहिलेसम्म फर्म भर्नलाई पाइन्छ, कहाँबाट फर्म भर्ने, कसरी फर्म भर्ने, के कति चाहिन्छ, कति पढेको हुनुपर्छ, सबैको कुरा गर्नेछौँ हामी यो भिडियोमा। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी, अनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला यस्तै अपडेटहरूको लागि। अनि अब हामी सुरु गरौँ। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, प्रथम पटक प्रकाशित मिति भनेको 82 5 महिना 6 गते चाहिँ यो भ्याकेन्सी खुला छ। त्यस्तै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, दरखास्त लिने मिति भनेको 2082 5 महिना 6 गतेदेखि लिएर 2082 6 महिना 5 गते कार्यालय समयसम्म एक महिनाको लागि भ्याकेन्सी खुलाइसकेको छ। त्यसै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेको सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदनहरूका लागि 82 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालय स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, सम्पर्क मिति, समय र स्थान। सशस्त्र प्रहरी जवानको लागि चाहिँ 82 6 महिना 22 गते 11 बजे सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा हजुरहरू 2082 साल 6 महिना 22 गते चाहिँ 11 बजे सञ्चालन हुन्छ परीक्षा, त्यहाँ जहाँबाट भर्नु भएको छ त्यो कार्यालयमा पुग्नुहोला। अनि त्यस्तै अनुसार सशस्त्र प्रहरी परिचरको लागि 82 6 महिना 22 गते नै 11 बजे नै नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। त्यसको लागि हजुरको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा रहेको छ, त्यहाँ गएर हजुरहरूलाई उपस्थित हुनुपर्ने रहेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, आवश्यक पद सङ्ख्या साधारण समूह र साधारण उपसमूहतर्फ यहाँ कति भ्याकेन्सी खुल्या छ, कतिको लागि खुल्या छ, त्यो कुरा गर्नेछौँ। हजुरहरू हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी जवानको जम्मा भ्याकेन्सी 786 खुल्या छ। अनि खुल्लामा चाहिँ 424, महिला चाहिँ 69, अनि आदिवासी जनजाति 111, त्यसै गरी मधेसी चाहिँ 97, दलित 52, पिछडिएको क्षेत्र 17, अनि अशक्तहरूको लागि 16, जम्मा मिलाएर 786वटा भयो। त्यस्तै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी परिचर भान्सेको लागि जम्मा 26 खुला छ। अनि सशस्त्र प्रहरी परिचर कुचिकारको लागि 10, सशस्त्र प्रहरी कुचिकार त्यसको 13वटा भ्याकेन्सी खुला छ। अनि सशस्त्र प्रहरी परिचर केशकतर्फ 10, त्यसै गरी सशस्त्र प्रहरी परिचर चर्मकर्मीको चाहिँ एकजना खुला छ। अनि हजुरहरू हेर्न सक्नुहुन्छ, महिलाको कति खुला छ, जनजातिको कति खुला छ, मधेसीको कति खुला छ, अपाङ्गको कति खुला छ, सबै यहाँ दिइसकेको छ। हजुरहरू एकपल्ट हेर्नुहोला। अनि अब हेरौँ अरू अरू के के चाहिन्छ भनेर। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, दरखास्त फारम दर्ता गर्ने स्थानहरू कहाँ कहाँको फारम कहाँ गएर दर्ता गर्ने भनेर यहाँ देखाइसकेको छ। जस्तै त्यसको सम्पर्क तथा परीक्षा सञ्चालन हुने कार्यालयहरू कहाँ रहेको छ त्यो यहाँ हजुरले हेर्न सक्नुहुन्छ। जस्तै यो काठमाडौँ, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङ, यहाँ जति सशस्त्र प्रहरी कार्यालय छ सबैको परीक्षा सञ्चालन हुने कार्यालय भनेको यो नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा। त्यस्तै अनुसार हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यो सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बहिनी मुख्यालय सुनसरीमा कहाँ कहाँको परीक्षा हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गाको चाहिँ परीक्षा हुने कार्यालय भनेको यहाँ सुनसरीमा हुन्छ। त्यस्तै अनुसार हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यो सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरीमा कहाँ कहाँको एक्जाम हुन्छ भन्दा सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा। नेपाल नम्बर 2 छिन्मस्ता बाहिनीमा यसको सबैको परीक्षा हुन्छ। त्यस्तै यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की, कास्कीमा कहाँ कहाँको परीक्षा हुन्छ भन्दा मनकामना, तनहुँ, चण्डिका पर्वत, गोर्खा, स्याङ्जा, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङ, यहाँको सबैको परीक्षा हुने भनेको मुख्यालय कास्कीमा हुन्छ। त्यस्तै अनुसार हजुरहरू अरू पनि हेर्न सक्नुहुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यावासिनी बाहिनी मुख्यालय रूपन्देहीमा कहाँ कहाँको परीक्षा हुन्छ भन्दा पश्चिम नवलपरासी, नबौता बाँके, रूपन्देही, ज्वालामाई दाङ, बर्दिया, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, गुल्म रोल्पा, गुल्म प्युठान। यहाँको परीक्षा हुने भनेको नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा चाहिँ कहाँ कहाँको परीक्षा हुन्छ? डोल्पा, पश्चिम रुकुम, सल्यान, जाजरकोट, दैलेख, त्रिपुरा, जुम्ला, हुम्ला, मुगु, कालीकोटको चाहिँ नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा हुन्छ। त्यस्तै गरी यहाँ वैद्यनाथ बाहिनी मुख्यालय कैलालीमा कहाँ कहाँको परीक्षा हुन्छ भन्दा शैलेश्वरी कञ्चनपुर, डोटी, दार्चुला, खप्तड, अछाम, बैतडी, डडेलधुरा, याजाङ, बाजुराको चाहिँ परीक्षा मुख्यालय कैलालीमा हुन्छ। त्यस्तै यहाँ हजुर हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका लागि। जस्तै अर्को पनि भ्याकेन्सी खुलेको छ, यो सशस्त्र प्रहरी परिचरको लागि हजुरलाई काठमाडौँमै दरखास्त फारम सङ्कलन गर्ने कार्यालय फर्म यहीँ बुझाउनुपर्छ। हलचोक स्वयम्भूमा यसको कार्यालय रहेको छ, त्यहाँ गएर हजुरहरू यसको लागि फर्म बुझाउन सक्नुहुन्छ। अब हेरौँ आवश्यकता के के चाहिन्छ। यहाँ सबभन्दा पहिले सशस्त्र प्रहरी जवानको लागि आवश्यकता के के चाहिन्छ भनेर हेरौँ। यहाँ हामी विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जस्तै आज भ्याकेन्सी खुलेको छ भने 18 वर्ष हजुरको पुगिसकेको हुन्छ अनि 22 वर्ष नाघेको हुनु हुँदैन, 22 वर्षभन्दा कम हुनुपर्छ। त्यसै गरी यहाँ जन्ममिति 2060 5/6 गतेदेखि 64 5/6 गतेसम्म यत्रो भित्रको हजुरहरू फर्म भर्न पाउनुहुन्छ। कम्तीमा 8 कक्षा उत्तीर्ण, कम्तीमा 8 क्लास पास भएको हुनुपर्छ। अनि पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्ची, जस्तै हजुरहरू पुरुष हुनुहुन्छ भने 5 फिट 2 इन्ची अनि तौल चाहिँ 50 केजी हुन्छ। अनि महिलाको हकमा कम्तीमा 5 फिट अनि तौल कम्तीमा 42 केजी भएको हुनुपर्छ फर्म भर्नलाई। त्यस्तै नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको नेपाली नागरिकता हुनुपर्छ हजुरहरूसँग। अनि पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च अनि फुलाउँदा चाहिँ 32 इन्ची भएको हुनुपर्छ। अनि महिलाको लागि नपर्ने, जतिसुकै छाती भए पर्दैन। अनि आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, आँखा चाहिँ -2 अनि +2 भन्दा बढी कमजोर नभएको। अनि प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्साबाट निरोगिता प्रमाणपत्र पाएको, जस्तै उनीहरूले प्रधान कार्यालय तोकेको हुन्छ, त्यहाँबाट चिकित्साबाट निरोगिता मतलब कुनै रोग लागेको छैन भने प्रमाणपत्र हुनुपर्छ। अनि परीक्षाको क्रममा सञ्चालन हुने त्यो परीक्षा जस्तै हुन्छ। अनि आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य दुईजना नेपाल सरकारको वा वाला राजपत्रित अधिकृतबाट राम्रो चरित्र सिफारिस पाएको। आफूले अध्ययन गरेको शिक्षण संस्था जस्तै हजुरहरू क्यारेक्टर सर्टिफिकेट भन्न सक्नुहुन्छ, त्यो चाहिँ हुनुपर्छ। त्यस्तै गरी नैतिक पतन देखिने फौजदारी अभियोगिता अदालतबाट सजाय नपाएको, अदालतबाट सजाय पाएको हुनु भएन। त्यस्तै अनुसार दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको, जस्तै हजुरहरू फर्म भरिराख्नु भएको छ भने राजनीतिक दलमा हुनु भएन, सदस्य लिनुभएको हुनु भएन। अनि आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको पनि सदस्य हुनु भएन। भविष्यमा सरकारी सेवाको निमित्त आयोगमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, जस्तै भविष्यमा कुनै सरकारी सेवाको निमित्त हजुरहरूले अयोग्य ठहरिएर नोकरीबाट बर्खास्त हुनु भएन। त्यस्तै मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, अनि यो मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय पाएको हुनु भएन। नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, जस्तै नेपाल विरुद्ध हजुरहरूले जासुसी गरेको हुनु भएन। अनि यो सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडको लागि के के आवश्यकता चाहिन्छ, योग्यता चाहिन्छ, हजुर यहाँ हेर्न सक्नुहुन्छ। 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। अनि जन्ममिति 2057 5/6 गतेदेखि लिएर 2064 5 महिना 6 गतेसम्मको बिचमा जन्ममिति हुनुपर्छ। अनि साधारण लेख पढ गर्न जानेको। अनि त्यस्तै अनुसार पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौलमा 50 केजी हुनुपर्छ। अनि महिलाको हकमा 4 फिट 10 इन्च अनि तौल कम्तीमा 42 केजी हुनुपर्छ। अनि सशस्त्र प्रहरी जवान पदको क ख ग बाहेकको अन्य योग्यता भएको। त्यस्तै यो सशस्त्र प्रहरी जवानमा मैले यहाँ जुन जति भने हो नि हजुरहरूलाई यो क ख बाहेक छोडेर नेपाली नागरिकको प्रमाणपत्र हुनुपर्छ। अनि आतङ्ककारी सङ्गठनको हजुर यहाँ हेर्न सक्नुहुन्छ, मैले भनिदिइसकेको छु सशस्त्र प्रहरी जवानमा जति चाहिन्छ त्यति यसमा पनि चाहिन्छ, तर यहाँ सामान्य लेखपढ गर्न जानेको हुनुपर्छ। धेरै डकुमेन्ट 8 पास नभएको पनि भयो। फर्म भर्न पैसा कति लाग्छ भनेर यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी जवानको लागि 300, अनि जस्तै आदिवासी, जनजाति, दलित, मधेसी योमाहरूमा भर्नुभयो भने 60 60 60 थप्नुपर्छ।
त्यस्तै अनुसार यहाँ सशस्त्र प्रहरी परिचरमा कति छ भन्दाखेरि 200 छ। त्यस्तै यसमा पनि मधेसी, जनजाति, पिछडिएको क्षेत्रहरूमा फर्म भर्नुभयो भने 40 को दरले थप्नुपर्छ। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, नेपाल प्रधान कार्यालय राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालय रहेको राजस्व खाता नम्बर अनि कोड यति राजस्व शीर्षक यतिमा जम्मा गरी एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। जस्तै हजुरहरू भाउचर बुझाउनुहुन्छ अनि त्यही अनुसार एउटा फोटोकपी हजुरलाई फर्म भर्दाखेरि त्यहीसँग हजुरलाई दिनुपर्छ। त्यही भएर भाउचर राम्रोसँग राख्नु होला पैसा बुझाइसकेपछि। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, दरखास्त विज्ञापन उल्लेख भएका देखाएका कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। हजुरहरू जसले फर्म भरिराख्नु भएको छ उहाँ आफै जानुपर्ने हुन्छ। अनि त्यसको लागि के के चाहिन्छ भन्दा नेपाली नागरिकताको एउटा फोटोकपी अनि हालेको फोटो दुइटै कान देखिने 3वटा, अनि त्यस्तै अनुसार शैक्षिक योग्यताको प्रतिलिपि एक एकवटा, जस्तै हजुरहरूले 8 पास गर्नुभएको छ भने 8 पासको, अनि जस्तै 10 पास छ भने 10 क्यारेक्टर सर्टिफिकेट, अनि त्यस्तै अनुसार अशक्त अमर सशस्त्र प्रहरी कर्मचारी सन्तानीहरूको लागि अमर सशक्त भएको पुष्टि हुने कागजात र नाता प्रमाणित कागजात, जस्तै कसैको बाबाहरू अमर अशक्त भएको छ त्यसको चाहिँ फोटोकपी लिएर जाँदा पनि भयो। अनि आदिवासी जनजातिको लागि चाहिँ नेपाल सरकारबाट एउटा प्रमाणित हुन्छ, त्यो एउटा फोटोकपी लगेको हुनुपर्छ। त्यस्तै मधेसीको हजुरहरू फर्म भर्नुहुन्छ भने मधेसी सर्टिफिकेट हुनुपर्छ, जुन कि जिल्ला अदालतबाट कि कहाँबाट हजुरहरूलाई दिन्छ त्यो लग्नुपर्छ। दलित भएको भने त्यही एउटा सिफारिस पत्र हुन्छ हजुरहरूसँग, त्यो लग्नुपर्ने हुन्छ। अनि जस्तै पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला त्यहाँबाट नागरिकता प्राप्त गरेको हुनुपर्छ, अनि मात्र हजुरहरू पिछडिएको क्षेत्रमा फर्म भर्न पाउनुहुन्छ। त्यस्तै अनुसार अब हामी अर्कोतिर हेरौँ। अब हामी यहाँ परीक्षा विधिमा के के परीक्षा, कस्तो परीक्षा हुन्छ त्यो हामी यहाँ हेर्छौँ। जस्तै हजुरहरूको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, अनि शारीरिक सहिष्णुता परीक्षण हुन्छ, अनि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि लिखित परीक्षा हुन्छ सशस्त्र प्रहरी जवान पदको लागि। त्यसै गरी प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचर पदको लागि, अनि त्यसै गरी विशेष स्वास्थ्य परीक्षण, अनि त्यसपछि अन्तर्वार्ता, त्यसपछि हजुरहरूले जब पाउनुहुन्छ। अनि जस्तै हजुरहरू पैसा तिर्नु भएको छ, फर्म भरिदिनु भयो, पैसा तिर्नु भएन भने हजुरहरूको फारम दर्ता हुँदैन। त्यसै गरी उम्मेदवारहरू प्रत्येक चरणको परीक्षामा उपस्थिति हुँदा प्रवेश पत्र र नागरिकताको सकल प्रति साथमा लिएको हुनुपर्छ। जस्तै हजुरहरूले इक्जाम दिन जानुभयो या कुनै त्यस्तै एक्टिभिटीको लागि हजुरहरूको लाई बोलाएको छ भने नागरिकता ओरिजिनल अनि चाहिँ एडमिट कार्ड लिएर हजुरहरूलाई जानुपर्ने हुन्छ। यस्तै भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर जोड्नु होला। अनि।